जन्मदिन आई है सुनो, गोकुल की गलियों में मची है धुनो। माखन चुराए करेंगे रास लीला, ढोल नगाड़ों संग छेड़े मस्खरा। जय कन्हैया।
कृष्ण जन्माष्टमीलाई श्री कृष्ण जयन्ती, श्री जयन्ती वा साधारण भाषामा जन्माष्टमी भन्ने गरिन्छ। भगवान विष्णुको आठौँ अवतारको रूपमा श्री कृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले मनाइने वार्षिक पर्व हो। कृष्ण जन्माष्टमीमा हिन्दूहरूले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँछन्।
संग छेड़े मस्खरा। जय कन्हैया लाल की, सजनी संग प्यारी, मल्लर वो धूमधाम कृष्ण जी म्हारे। गोपियों संग रास रंगीली रातें, राधा जी संग प्रेम भरी बातें। मधुबन में गूंजे बांसुरी की तान।
भगवान श्रीकृष्णको जन्म मध्यरातमा भएकाले उक्त दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। जन्माष्टमीका दिन अधिराज्यका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुको साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने चलन छ।
मधुबन में गूंजे बांसुरी की तान, प्रेम में खोकर नाचे गोवर्धन धाम। जय कन्हैया लाल की, सजनी संग प्यारी, मल्लर।
अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न भगवान विष्णुको आठौँ अवतारको रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उनका मुखारविन्दबाट व्यक्त श्रीमद् भगवद् गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेका थिए। जन्माष्टमीमा पाटनको मङ्गलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्छ।
नंदलाल के झूले पुष्पों से सजे, नंद गांव में जयकारे गूंजे। शंख बजे और मखनी माखन बंटे, मूरतें संग मंत्रों की चमके। जय कन्हैया लाल की, सजनी संग प्यारी, मल्लर वो धूम।
यसै उपलक्ष्यमा काठमाडौँ लगायत मुलुकका विभिन्न नगरका विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा निकालिने चलन छ। भारतमा समेत विभिन्न समुदायका हिन्दू धर्मावलम्बीहरू कृष्ण जन्माष्टमी हर्षोल्लासका साथ मनाउने गर्छन्।